नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सहकारी ठगी प्रकरणमा 4 सातादेखि प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बिहिबार तेस्रो दिन पनि जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा लिखित बयान लिइँदैछ। बुटवलको सुप्रिम सहकारीको बचत अपचलन प्रकरण अन्तर्गत संगठित अपराधको अभियोगमा कास्कीबाट बयानका लागि रूपन्देहीको भैरहवा ल्याइएका लामिछानेको बिहान 10:15 बजेबाट भैरहवा स्थित जिल्ला सरकारी वकिल कार्यालयमा बयान लिन सुरु गरिएको छ। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले बिहान कार्यालय खुलेसँगै बयान सुरु भएको जानकारी दिएका छन्। बयान सकिए लामिछानेलाई आजै कास्की पठाइने रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरको भनाइरहेको छ। मंगलबार कास्कीको पोखराबाट रूपन्देहीको भैरहवा ल्याइएका लामिछानेलाई सरकारी वकिलको कार्यालय रूपन्देहीले मंगलबारदेखि नै नियमित बयान लिइरहेको छ। लिखित बयानमा सरकारी न्यायाधिवक्ता पौडेलसँगै इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजयराज पण्डित, प्रहरी अनुसन्धान अधिकृत लगायतको सहभागिता रहेको छ। बयानका आधारमा पूरक प्रतिवेदन बनाउने तयारी रहेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएका लामिछानेलाई प्रहरीको ठूलो घेराबाट सरकारी वकिल कार्यालय प्रवेश गराउने र लैजाने गरिएको छ। बयान चलिरहँदा भैरहवामा सरकारी वकिल कार्यालय आसपास ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। उनले बयानको पहिलो दिन कार्यालयबाट बाहिरिने क्रममा बाघलाई थुनेर स्याल नहुने भन्ने अभिव्यक्ति दिएपछि उनलाई सञ्चारकर्मीहरू माझ बोल्नै नदिने गरी प्रहरीले घेरा हाल्ने गरेको छ। बयानमा अनुसन्धान अधिकारीहरूले लामिछानेका नामबाट गोर्खा मिडियामा गएको ऋण रकम जम्मा गरेको भौचर र सुप्रिमबाट अन्य विभिन्न व्यक्ति र संस्थागत रूपमा गोर्खा मिडियामा गएको रकमको विषयमा केन्द्रित रहेर प्रश्न सोधेका छन्। तर अधिकांश प्रश्नको जवाफमा लामिछानेले आफ्नो अनभिज्ञता प्रकट गरेका छन्। सुप्रिमबाट गोर्खा मिडियामा रकम जम्मा भएको विषय आफूलाई जानकारी नभएको र रकम जम्मा गर्ने व्यक्ति पनि आफूले नचिनेको उनले जवाफ दिएका छन्। सबै काम जीवी राई मार्फत नै भएकाले उनी पक्राउ परेमा सबै खोल्ने उनको जवाफ रहेको छ। लामिछानेले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएका छन्। उनले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै यो विषय जीवी राईलाई थाहा भएको र आफूलाई राजनीतिक पूर्वाग्रहले फसाइएको बयानका क्रममा बताएका छन्। उनी विरुद्ध रूपन्देही जिल्ला अदालतमा छुट्टै मुद्दा दर्ता गर्ने तयारी रहेको छ। प्रहरीले अहिले गरिरहेको अनुसन्धान अनुसार लामिछानेका नाममा प्रवाह गरिएको ऋणको भौचरलाई सुप्रिम सहकारीका व्यवस्थापक सागर केसीले सदर गरेका थिए। गुल्मीको मालिका गाउँपालिका 8 घर भएका केसी अहिले फरार रहेका छन्। केसीले भौचर सदर गरेपछि रोशनी गुरुङले गोर्खा मिडियाका नाममा रहेको बैंक खातामा रकम जम्मा गरेकी थिइन्। बयानका क्रममा लामिछानेले गोर्खा मिडियाका पूर्व उपाध्यक्ष पूर्व डीआईजी छविलाल जोशी बन्जाडेका नाममा सुप्रिमबाट ऋण प्रवाह भएको विषयमा पनि बचाउ गरेका थिए। जोशीका नाममा सुप्रिमबाट 2 करोड 50 लाख रुपैयाँ ऋण प्रवाह भएको अनुसन्धानमा देखिएको छ। जोशीले 2077 माघ 29मा उक्त ऋण लिँदा संस्थाले 5 लाख रुपैयाँ सेवा शुल्क कटाएको थियो। लामिछाने र जोशीका नाममा सहकारीबाट लिएको ऋण ग्लोबल आयामी बैंकमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा पनि उल्लेख गरिएको छ। लामिछानेलाई जिल्ला अदालत कास्कीले आइतबार थप 13 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलो पटक कार्तिक 4 गते 6 दिनको म्याद थप गरेको थियो भने पुनः दोस्रो पटक 7 दिनको र तेस्रो पटक 10 दिनको म्याद थप भएको थियो। लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। प्रहरीले सहकारी ठगी मुद्दामा बढीमा 25 दिन, संगठित अपराधमा बढीमा 60 दिन र सम्पत्ति शुद्धिकरण मुद्दामा बढीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानूनी व्यवस्था रहेको छ। लामिछानेलाई भैरहवामा बयान सकिएपछि काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीको रकम अपचलनमा अनुसन्धान गर्न राजधानी लैजाने तयारी रहेको छ। कास्की प्रहरीको हिरासतबाट भैरहवा ल्याइएका कुमार रम्तेल र शिवबहादुर गुरुङलाई पनि बयान गराएर मंगलबार काठमाडौँ पठाइएको छ। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई पूर्व उपाध्यक्ष जोशी, सुप्रिम सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक गीतेन्द्र बाबु जीवी राई, पूर्व सचिव दिपेश पुन, कुमार रम्तेल सहित झण्डै 40 जनालाई सहकारी ठगी र संगठित अपराधको कसुरमा पक्राउ गरी अनुसन्धान गर्न रूपन्देही अदालतले प्रहरीलाई अनुमति दिएको छ। तीमध्ये राई लगायत अधिकांश।
फरार रहेका छन्। लामिछानेलाई बयानका लागि रूपन्देही ल्याएसँगै रासोपाका कार्यकर्ताले भैरहवामा प्रदर्शन गर्दै आएका छन्। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय आसपासको 100 मिटर क्षेत्रमा भने नारा जुलुस गर्न बन्देज गरेको छ। बुटोलको सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। छविलाल जोशी र लामिछाने सहित जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपैयाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा रहेका छन्। सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना धरौटीमा रिहा भइसकेका छन्। कास्की प्रहरीको हिरासतबाट भैरहवा ल्याइएका कुमार रम्तेल र शिव बहादुर गुरुङको बयान भइसकेको छ।